एकदमै दुःखद खालको सूचना लिएर हामी आएका छौँ। हाम्रो साथीहरू आज 13औं दिनको आमरण अनसनको क्रममा हिँडेर अतिक्रमित भूमि टिङ्कर क्षेत्रमै पुग्नु भएको छ। 2 दिनदेखि हाम्रो टेलिफोन सम्पर्क पनि हुन सकेको थिएन। आज बिहानको सम्पर्कमा उहाँहरू पुग्नु भएको ठाउँ चाहिँ जहाँ केएन बस्याल अनसनकारी हुनुहुन्छ, स्वतन्त्र राष्ट्रिय खेलाडी महासङ्घका अध्यक्ष अभियन्ता शेखर लिम्बू हुनुहुन्छ र अभियन्ता हुनुहुन्छ रमित बलामीजी। उहाँहरू तिनैजना पुग्नु भएको ठाउँ अहिले बिचमा दुईपटक बेहोस भएर अनि अगाडि बढ्न नसकेपछि केएन बस्यालज्यूलाई त्यहाँबाट फेरि बोकेर शेखर लिम्बू र रमित बलामीले हिँडिरहनु भएको थियो। आज बिहान फेरि उहाँ चाहिँ दोस्रो पटक बेहोसी अवस्थामा पुगेपछि त्यहाँ जो ब्यास वडा नम्बर 1 मा त्यहाँको सम्पूर्ण बस्ती, त्यहाँका घरहरू बसाइँ सरिसकेका छन्। अति धेरै हिउँ परेको हुनाले, बाक्लो हिउँको कारणले त्यहाँका चाहिँ बस्तीहरू हिउँ छल्नका लागि तल झर्ने अनि हिउँ पर्ने याम सकिएपछि फेरि माथि जाने चलन छ। त्यहाँ नजिकै सीतापुलमा रहेको प्रहरी चौकी पनि, प्रहरी चौकीमा रहेका प्रहरी जवान र अरू प्रहरी अधिकृतहरू पनि प्रहरी चौकी छोडिसकेका छन् हिउँको कारणले। त्यहाँ बस्न नसक्ने स्थिति भएर प्रहरी राष्ट्रसेवक कर्मचारीहरू पनि तल झरिसकेका छन् र त्यो बिचमा एउटा मात्रै घर बाँकी थियो, जुन घरमा उहाँहरू हिजो पुग्नु भएको थियो। यो वडा नम्बर 1 को मैले कुरा गरिरहेको छु। उहाँहरू त्यहाँ पुगेपछि त्यो घरका मान्छेहरू पनि आज चाहिँ तल झरे। हिउँ अत्यन्त धेरै परेको भएको हुनाले अब उहाँहरू माथि जान सक्ने स्थिति पनि छैन र त्यहाँबाट फेरि जहाँसम्म उहाँहरू 3 दिन हिँडेर पुग्नु भएको थियो त्यो ठाउँमा फेरि तल झर्ने स्थिति पनि छैन। त्यहाँको बस्तीहरू पनि सबै उठिसकेको छ, प्रहरी चौकी पनि उठिसकेको छ। तर त्यही ठाउँमा एकदम वेल इक्विप्ड, अति आधुनिक हतियार र संसाधनले सुसज्जित इन्डियन एसएसपी फोर्सका मान्छेहरूले आएर त्योभन्दा अगाडि नबढ्नका लागि उहाँहरूलाई भनिसकेको छ। हाम्रो तर्फबाट सशस्त्र प्रहरीको एकजना हवलदार जसको नाम शङ्कर हो, मलाई लास्ट नेम याद भएन, र नेपाल प्रहरीको जनपदको एकजना प्रहरी जवानलाई यता सिडिओ साहबले चाहिँ अनसनकारीहरू भएको हुनाले सँगसँगै चाहिँ नहिँड्नका लागि तर अलि टाढाबाट देखिने गरिकन निगरानी मात्रै गर्नका लागि भनेर दिनुभएको आदेश निर्देश बमोजिम ती दुईजना प्रहरी साथीहरूले निकै टाढाबाट उहाँहरूको निगरानी मात्रै गरेको भन्ने आएको छ र इन्डियन एसएसबी फोर्सले चाहिँ त्योभन्दा अगाडि नबढ्नका लागि भनिसकेको छ। तर व्यक्तिगत रूपमा स्वास्थ्यका हिसाबले पनि दुई दुईचोटि बेहोस बनेर उहाँ गइसकेको स्थिति र उहाँले बोकेर अगाडि सार्नुभएको स्थिति केएन बस्यालज्यूको माथि जान पनि सक्ने स्थिति छैन, जहाँबाट इन्डियाको बाटो हुँदै सजिलो मार्ग चाहिँ नेपाल आउन सकिन्छ र नेपालकै बाटो चाहिँ फेरि फर्किन पनि नसक्ने स्थिति भएर अहिले हिउँको पर्ने मात्रा एकदमै बढी भइरहेको छ। त्यहाँ हाम्रो अभियानकै दार्चुला काठमाडौँ सम्पर्क समितिको संयोजक र केन्द्रीय सदस्य पनि हुनुहुन्छ भुवन सिंह धामीज्यू, उहाँले पनि जानकारी गराउनु भएको छ र त्यो ठाउँमा अहिले त्यस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ। हामीले यहाँ काठमाडौँबाट त्यहाँसम्म चाहिँ जानका लागि एकदमै व्यक्तिगत रूपमा मैले व्यक्तिगत रूपमा चाहिँ 15,000को उसमा अर्को एकजना साथीले 5,000, हाम्रो विमलजीले होइन पनि हामीले गरेका छौँ नि। व्यक्तिगत रूपमा हामीले यसरी 5-7 हजार, 5-7 हजार, कसैले 10-15 हजार चाहिँ भेला गरेर उहाँहरूलाई जाने बेलामा बाटो खर्चहरू इत्यादि गरेका थियौँ। अहिले उहाँहरूलाई त्यहाँबाट उद्धार गर्नका लागि काठमाडौँको चाहिँ दुईवटा हेलिकप्टरहरूबाट गर्नका लागि 12 लाख रुपियाँ रहेछ। नेपालगञ्जबाट गर्दाखेरि हामीले सिमेरिक एयरसँग आज बिहान कुराकानी गऱ्यौँ, त्यहाँबाट पनि निकै नै महँगो रहेछ।
हजुर,
तर हामी चाहिँ 7 लाखसम्ममा ल्याइदिन सक्छौँ नेपालगञ्जसम्ममा भनेर त्यहाँको चाहिँ अफिसरहरूले हामीलाई भन्नुभयो।
सक्यो नै छ।
त्यो पनि तपाईँहरूलाई सहयोगका लागि भनेर त्यहाँ गइसकेपछि फेरि अब होल्ड गर्नुपर्ने माइग्रेटेड इत्यादि लगायतको कारणले र हामी अहिले त्यो ठाउँमा पुग्नका लागि साथीहरूले यो अनसनमा सहभागी हुनका लागि पनि हाम्रो खर्चको विवरण यस्तो थियो, यसरी गरेका थियौँ। अहिले उहाँहरूलाई अब उद्धार गर्न नसक्ने स्थितिमा हामी पुग्यौँ। उहाँहरू उता पनि जान नसक्ने, यता पनि आउन नसक्ने र अहिले हिउँले पुरिनुपर्ने स्थितिको अवस्थामा हुनुहुन्छ। र एकदमै गम्भीरतापूर्वक हामी एकदम संवेदनशीलताका पूर्वक सबै देश विदेशमा रहनुभएका सबैलाई कसरी सकिन्छ, के गर्न सकिन्छ उहाँलाई उद्धार गर्नका लागि आर्थिक रूपमा पनि सहयोग गर्न पनि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। स्थानीय प्रशासन दार्चुलाको, त्यसै गरी नेपाली सेना जो हाम्रो देशको सिमानाकै लागि त्यहाँ पुगेको, अनसन बस्नका लागि पुगेको यो तीनजनाको समूहलाई केएन बस्याल जो अनसनमै हुनुहुन्छ 13 दिनदेखि, उहाँलाई उद्धार तत्काल गर्नका लागि हामी आग्रह गर्छौँ, अनुरोध गर्छौँ। र नेपाल सरकारका लागि चाहिँ हामीले यो अभियान र आन्दोलनको सन्दर्भभन्दा पनि कुन अवस्थामा आफ्नो नागरिक आफ्नो देशको सीमा रक्षाका लागि इन्डियनहरूलाई दबाब र प्रभाव दिनका लागि अनसन बस्छु भनेर गइरहेको उसको अवस्था के छ भन्ने जानकारी नेपाल सरकारले तत्काल लिएर यसको हामी पनि अहिले फेरि पछिल्लो समय फेरि सम्पर्कमा पुग्न सकिरहेका छैनौँ। 3 दिनपछि फेरि हामी सम्पर्कमा पुग्यौँ। कारण यो रहेछ, दिउँसो अलिकति मात्रै घाम लागेको बेलामा, त्यो घाम परेको बेलामा मात्रै टेलिफोन टिप्ने रहेछ। त्यो उसको कारणले दुईवटा उहाँहरूको फोन अफ पनि भइसक्यो र यो अवस्था छ। यसमा देश विदेश सम्पूर्णबाट सहयोग गरिदिनु हुनका लागि र स्थानीय प्रशासन, नेपाली सेना, नेपाल सरकार समेतलाई हामी तत्काल यसको बारेमा जानकारी गराउन, जानकारी राख्न र उद्धार गर्नका लागि पनि हामी आग्रह गर्दछौँ। यहाँहरू सबैलाई हामीले खासमा यसका लागि चाहिँ दुःख दिएका हौँ। यही सूचना एक्सप्लोर होस् भनेर एकदमै, अरू धेरै केही पनि छैन। अवस्था यो छ। विमलजी पनि आइपुग्नु भएको छ, हाम्रो केपी सर आइपुग्नु भएको छ। परिवर्तनका लागि हाम्रो आवाजको तर्फबाट साजनजीले राखिसक्नु भएको छ। म हन्टर्स ग्रुपको तर्फबाट विमलजीलाई आफ्नो कुरा राखिदिन आग्रह गर्छु। एकदमै छोटोमा राख्नुहुन्छ उहाँले, त्यसपछि केपी शर्माज्यूले राख्नुहुनेछ। सबै सरकारलाई जानकारी दिने हो, अनि त्यो जानकारीमा लिएर गलत गर्नेलाई दण्ड गर्ने, राम्रो गर्नेलाई स्याबास तिमीले लेखेको समाचारले राज्यलाई राम्रो भयो भनेर भन्ने। अहिलेसम्म हाम्रो सरकारले यसो गरेको थाहा छ? कुनै पनि समाचार आएपछि ल तिमी जर्नलिस्टले यो राम्रो गरेछौ, राम्रो कभरेज गरेछौ, यसमा हाम्रो ध्यान आकर्षण भयो, अब हामी काम गर्छौँ भनेको थाहा छैन। तपाईँले हेर्नुभयो भने त्यो चाहिँ डोनाल्ड ट्रम्प पनि यस्तो प्रेस फेस गर्न आउँदाखेरि उसले आएर यसो हेरेर ओ रोनाल्ड साबिया वाट्स your question भन्छ। त्यहाँ कुन चाहिँ सिट नम्बरमा को बसेको छ थाहा हुन्छ। उसले बेला बेला तपाईँको खेलाडीहरूलाई बोलाउँछ, तपाईँको यो इभेन्टको यो इनिङको यो बलिङ एकदम राम्रो थियो, मलाई मन पर्यो भन्छ राष्ट्रपतिले एउटा खेलाडीलाई बोलाएर। एउटा लेखकलाई बोलाएर के कविता लेखिरहेछ, निबन्ध लेखिरहेछ, कथा लेखिरहेछ, यो तपाईँले लेखेको एकदमै मन पर्यो है, राम्रो छ, स्याबास, अझै लेख्नुहोस् भन्छ। कसैले गरेको यो तपाईँले लेखेको नराम्रो लाग्यो भन्छ। यस्तो रेस्पोन्स दिएको, समाचारमा आएको कुरालाई रेस्पोन्स जनाएको हामीलाई थाहा छ। यो त पुरै सिस्टमै यस्तो छ, तर सरकारलाई थाहा छ, किनकि it's widely spread through media to the ears of the government, थाहा छ यो।
अनसन बसेको 13औं दिन भइसक्यो, सरकारलाई जानकारी छ।
तर हो सरकारलाई जानकारी छ र
सरकारलाई जानकारी छ कि ती अनसनकारीहरू अवस्था नाजुक छ भन्ने पनि जानकारी छ।
हो जानकारी छ र त्यहाँ दुईजना अघि
तपाईँहरूले जानकारी गराउनु भएको छ, गृह मन्त्रालयलाई जानकारी गराउनु भएको छ, त्यहाँको जिल्ला प्रशासनलाई जानकारी गराउनु भएको छ।
अघि मैले जो भने नि, सशस्त्रको एकजना हवलदार साहब र जनपद प्रहरीबाट एकजना प्रहरी जवानलाई जो पठाइएको छ, त्यो उहाँहरूसँगै आएर कुराकानी गर्दा पनि फेरि उहाँहरूबाटै जानकारी भयो है। हामीलाई सँगै चाहिँ नहिँड्न, निगरानीमा रहनका लागि भनिएकोले त्यो नेपाल सरकारको चेन अफ कमान्डबाटै एकजना सिडिओ साहबले त्यहाँ दुईजना यसरी पठाउनुहुन्छ भनेको it reflects that government knows everything what going on there, होइन। It was started from here, यहाँबाट सुरु भएको थियो, यो एकदम राम्रोसँग थाहा छ सरकारलाई। तर अब ठिक छ, थाहा थिएन, हामीले फेरि पनि जानकारी गरायौँ, अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ र यो बाहेक यो सम्भावना छैन भने हामी फेरि देश विदेशमा रहनुभएका सबैलाई यति बेला सधैँ मैले बोल्ने गरेको भाषा, शैली, शब्द संयोजन, प्रस्तुतिको तरिका र आज मैले गरिरहेको अनुरोधको शैलीमा गरेको तरिका सायद पक्कै पनि फरक अनुभव गर्न सक्नुहुन्छ। एकदमै गम्भीर स्थिति छ।
हामीले गोजीमा भएका केही पैसाहरू चाहिँ सङ्कलन गरेर पठाएका थियौँ।
कहिलेसम्म उद्धार गरिसक्नुपर्ने अवस्था चाहिँ तपाईँले पछिल्लो क्रममा चाहिँ फोन संवाद पनि भइरहेको छ भनी भन्नुभयो होइन।
हो हो, 2 दिनदेखि सम्पर्क हुन सकेन। आजको सम्पर्क पश्चात चाहिँ त्यो 2 पटक बेहोस भएर अनि त्यसपछि उहाँलाई अगाडि लिएर आइएको सम्म जानकारी भएपछि अहिले फेरि टेलिफोन सम्पर्क हुन सकेको छैन। त्यो घाम चाहिँ तपाईँको धेरै नपर्ने बित्तिकै त्यहाँ टेलिफोन कन्भर्सेसन चाहिँ बन्द हुन गएको रहेछ। अहिले सिडिओ साहबको पनि टेलिफोन त्यहाँ लागिरहेको छैन त्यो ठाउँमा। हामी फेरि सन्दर्भमा
स्वागत सरलाई मैले एउटा कुरा सोध्न चाहेँ, जुन केएन सर यहाँदेखि अनसन बस्न जानुभयो, अहिले स्वास्थ्य अवस्था नाजुक छ पनि भन्नुभएको छ, त्यहाँ टेलिफोन पनि स्काईको सिम अलिकति टिप्ने गर्छ, नमस्तेको एनसेलको पनि टिप्दैन, -10 डिग्री तापक्रम छ, त्यो पहाड त्यो उकालो त्यो ओह्रालो गर्न उहाँलाई आफै अनसनमा बस्नु गाह्रो होला भएको होला।
हो, स्काइपमा कुरा भइरहेको छ।
यो उहाँलाई फर्काउने कुरामा पनि ढिलासुस्ती भइरहेको छ। जुन तपाईँले 7 लाख लाग्छ भन्नुभएको छ, यो जोर जहा गर्नु पनि गाह्रो होला, हुन्छ होला, अलिकति टाइम लाग्छ होला। सरकारले पनि यो चाँडै सुनाइ गरेका छैन र यति हुन्जेलसम्म त उहाँको स्वास्थ्य अवस्था झन् झन् खस्किँदै जान्छ, त त्यसको जिम्मेवारी कसले लिने? अभियान लिने कि अभियन्ता लिने कि?
होइन, अर्को छ फेरि, अर्को छ, यसको जिम्मेवारी सरकारले लिनुपर्छ। क्लियर? दोस्रो कुरा, अर्को कारणले पनि सरकारले लिनुपर्छ। हामीलाई एयरलाइन्सेसहरूले त्यहाँबाट हेलिकप्टर लिएर जानका लागि पर्यटन मन्त्रालयको र गृह मन्त्रालयको हामीलाई अनुमति चाहिन्छ, नत्र चाहिँ हामी सक्दैनौँ, किनकि तपाईँहरू आन्दोलन अभियानमा हुनुहुन्छ, हामीले असहयोग गरेको हुन्छ, त्यसकारण हामी चाहिँ त्यो अनुमति ल्याएपछि मात्रै गर्छौँ भनेर आज बिहान हामीलाई जानकारी हो छैन, जवाब दिएको छ।
जुन गाडीमा त सम्भव छैन यो कुरा।
अब अर्को कुरा फेरि के पनि भनिएको छ भने हाम्रै साथीहरूले पनि सागरजी तपाईँ नै स्वयंले चाहिँ सरकारसँग वा गृह मन्त्रालयसँग होइन चाहिँ आग्रह गर्दा अनुमति नदिन पनि सक्छ, त्यसकारण अरू साथीहरू थ्रु गराउनुहोस् है भन्नेसम्म पनि मलाई सुझाव त्यहीँभित्रबाट पनि आयो। फेरि हेर्नुहोस् है, यो आजको डेभलपमेन्टको मैले कुरा गरेको, आजको घटनाको विकासक्रमको मैले कुरा गरेको, हामी यतिसम्म पुगिसक्यौँ कि, तर अनुमतिसम्म चाहिँ होइन गृह मन्त्रालयको उसबाट त्यहाँ पहिलो कुरा चाहिँ स्थानीय प्रशासन मार्फत सरकारलाई जानकारी दिएर त्यो चेन अफ कमान्डबाट अब के गर्ने भनेर सरकारले निर्णय लिएर गर्नुपर्ने कार्यविधि हो, कार्यविधि नै त्यही हो।
जस्तै तपाईँको अभियन्ताभित्र पनि थुप्रै मान्छेहरू हुनुहुन्छ, तपाईँले आफू आफू पनि पर्सनल रूपमा हालेर सम्पूर्णले त्यो जो गरेर त्यो मेन्टेन गरेर ल्याउने अवस्था छ कि छैन अहिले?
अब अहिले हामी त अहिलेसम्म त्यही गरिआएका छौँ नि त होइन, त्यहाँ सबै।
अहिले चाहिँ व्यवस्थापन,
र अब अहिले हामी हो, अब हामी हो त्यसैमा लाग्दैछौँ।
जसरी पठाउनु भयो त्यसरी त ल्याउनु पनि सकिन्छ होला नि।
तर हामी अहिले के गरिरहेछौँ, हामी सबैले आग्रह अनुरोध गरिरहेछौँ, अपिल गरिरहेछौँ। हामीले त्यो गरेर पैसा अहिले जम्मा गरिहाले पनि सरकारले अनुमति दिएन भने हेलिकप्टर चाहिँ एयरलाइन्सेसहरूले नलाने भनेर हामीलाई बताएका छन्। अनि हामीले अहिले यो अघि त्यति कुरा गऱ्यौँ नि, अनुमतिको क्रममा कम्तीमा भोलिसम्म अनुमति दिएला। हामीले अब भोलि नै सरकारसँग चाहिँ एकचोटि अनुरोध गर्छौँ, हामीले त्यहाँ जान पुर्याउने इत्यादि होइन सहयोग समेतका लागि।
अहिले तपाईँहरू कहाँ जाँदै हुनुहुन्छ? गृह मन्त्रालय जाँदै हुनुहुन्छ?
अहिले त अब तपाईँको कार्यालय समय पनि सकिएको भएको हुनाले हामी व्यक्तिगत रूपमा चाहिँ अब अहिले भेटेर कुरा गर्नका लागि जान्छौँ यो कार्यक्रमपछि तुरुन्तै।
सर, जुन अनसनमा बस्नुभएको छ उहाँहरू हतियार बोकेर कोही आयो कि ठोक्छु भनेर त जानुभएको होइन होला पक्कै पनि। अनि त्यहाँनिर अनसन बस्नुभन्दा बरु यता राष्ट्रपति भवन, प्रधानमन्त्री निवासमा गएर सबै घेराउ गरेर त्यसरी बस्दा चाहिँ के होला सर? उहाँ गएर बस्नुभएको छ, उहाँबाट दबाब दिनुभन्दा यहाँ आएर उहाँहरूले राष्ट्रपति भवनहरू घेराउ गरेर यहाँ अनसन बस्दा राम्रो होला कि उतै बस्दा राम्रो होला सर?
एकदमै राम्रो, एकदमै सही हो। It's frequently asked question, एकदमै धेरै पटक सोधिएको, धेरै पटक आन्सर भइसकेको प्रश्न भएको हुनाले यो अहिले चाहिँ हामीले इन्डियाले भूमि मिचेको भएको हुनाले
उहाँहरू त त्यो हतियार बोकेर कोही आएर ठोक्छु भनेर त पक्कै पनि जानुभएको होइन होला।
हामीले होइन त्यो भएको हुनाले इन्डियाले भूमि मिचेको भएको हुनाले इन्डियालाई नै दबाब प्रभावमा राख्नुपर्ने, जानकारी दिनुपर्ने।
अनि त्यो अनसन बस्दैमा इन्डियाले हाम्रो जमिन फर्काउला त सर? त्यो त हाम्रो सरकारलाई दबाब दिनुपर्ने कुरा हो नि त।
अब यसो हुँदाखेरि मैले अनसनको, विश्वको अनसनको अभ्यास, नेपालमा भरतले रामचन्द्र वनवास जाँदा गरेको अनसन, बेलायतको सफ्रागेट अनसन काण्ड हुँदै हुँदै तपाईँको शर्मिला चानुको अनसन काण्डदेखि नन्दप्रसाद अधिकारीको अनसनसम्मको अनसन भनेको के हो, अनसन बस्दैमा के हुन्छ र के हुँदैन भन्ने कुरो सबै विश्वविद्यालयमा अनसनको बारेमा एउटा क्लास पढाए जस्तो पढाउनु पर्ने हुन्छ।
सर अन्तिम
विनम्रतापूर्वक है सर, एकदमै अनसन बस्दैमा केही हुन्छ भन्ने प्रश्न पत्रकारहरू भनेको त विद्वान हो नि त, प्राज्ञिक व्यक्ति हो नि त यार।
होइन सर, होइन, अनसनमा बस्नुभएको छ ठिक छ सर, अनसन बसेर के प्राप्त पनि होला, तर त्यहाँ गएर चाहिँ किन सर?
अनि हो नि होइन, सुन्नु न, म नो
यहाँ राष्ट्रपति भवन घेराउ गर्नु पर्यो।
ओके ओके, हो यो क्वेसन चाहिँ ठिक छ। मैले भनेको नि विनम्रतापूर्वक कृपया यार, सबै जनताले नि हामी पत्रकारको बुझाइ के छ भन्ने पनि एकदम मूल्याङ्कन गर्छ है। अनसन बस्दैमा के हुन्छ भन्ने शब्द कृपया नबोलौँ, एकदमै यो विनम्रतापूर्वक, किनभने
सर यसको जवाब हामीले पाइ।
नै सर, अनसन बस्नुपर्छ के होइन, अनसन बस्नुपर्छ के प्राप्ति पनि होला, तर ठाउँमा गएर गर्नु पऱ्यो नि सर, त्यो उहाँ गएर गर्नुपर्ने आवश्यकता के छ र?
यसको त महत्त्व जनताले बुझेको छ। हेर्नुहोस् त्यस्तो छ नि। तर यहाँ भन्नुभएको एकदमै सही।
एउटा सर, एउटा क्वेसन।
हामीले यहाँनिर अनसन बस्नलाई इन्डियन एम्बेसीको अगाडि पटक पटक अनसन बस्दाखेरि उसले हामीलाई यहाँबाट हटाएको भएको हुनाले, नेपालकै प्रहरीले पक्राउ गरेको भएको हुनाले, मैले उहाँ सरको प्रश्नको आन्सर गर्दैछु, यहाँबाट हटाएको भएको हुनाले नेपालमा पनि फेरि त्यो एम्बेसीकै अगाडि भन्नुको लागि ध्यानाकर्षण हुन्छ नि त। ध्यानाकर्षण हामीले गराउन खोज्यौँ, हामीले त्यहाँबाट उठाइयो। उठाएपछि अब उहाँकै इच्छा पनि अतिक्रमित भूमिमा, अहिले उहाँ अतिक्रमित भूमिमा हुनुहुन्छ। हेर्नुहोस्, कम्तीमा एसएसबी फोर्सको मान्छे आएर यहाँभन्दा अगाडि बढिस् भने गोली ठोकिदिन्छु भनेर त गयो। हेर्नु त कत्रो ठुलो शक्ति रहेछ, एउटा निहत्था हतियार नबोकेको मान्छेलाई हतियार बोकेको मान्छेले आएर योभन्दा अगाडि हिँडिस् भने गोली ठोकिदिन्छु भन्यो, त्यसलाई त्यहाँसम्म ल्यायो कि। यत्रो शक्ति पो हुन्छ त अनसनको त। निहत्था मान्छेसँग हतियार बोकेको मान्छे आयो, इन्डियन एम्बेसी अगाडि बस्न खोज्दा दिएन, त्यो नदिएपछि फेरि त्यहाँ जानुपर्ने स्थिति आयो। यहाँ नबसेर त्यहाँ किन भनेपछि यसकारण यहाँ बस्न नदिएको भएको हुनाले अनि हामी उहाँ जानुपर्ने, उहाँले पनि इच्छा राख्नु भएको हुनाले त्यो निर्णयमा पुग्यौँ।
सर अन्तिममा मेरो अन्तिममा मेरो एउटा क्वेसन के छ भन्दाखेरि केएनजी त आफै अनसनमा बस्नुभएको छ, त्यहाँ स्थानीय बासिन्दा पनि छैन, सबै तल झरिसकेका छन् त्यो हिउँको कारणले गर्दाखेरि। त्यो हुँदा गर्दाखेरि दुईजनाको पनि स्वास्थ्य अवस्था गम्भीर देखिने गयो, किनकि खानेकुरा पनि छैन होला त्यस्तो, किनकि स्थानीय बासिन्दा नरहे त्यहाँ कसरी पुग्ला र।
हो,
तर उहाँहरूको लागि कस्तो व्यवस्था गर्दै हुनुहुन्छ सर दुईजनाको लागि पनि के छ?
अहिले चाहिँ त्यो जे बोकेर जानुभएको छ नि त्यसमा चाहिँ अहिले आजको होइन भोलि पर्सिसम्म पुग्न सक्ने केही सामलहरू छ, खाजा सामलहरू छ केही
धेरै दिनसम्म त नटिक्ला त्यो,
होइन, त्यो चाहिँ अलि अब ड्राई फ्रुट टाइपको छ होइन। अब अर्को वैज्ञानिकता फेरि अर्कै छ है। त्यहाँनिर हामीलाई कति क्वान्टिटीले खानु पुग्छ, तल कति क्वान्टिटीले पुग्छ। यदि तपाईँ अल्कोहल प्रयोग गर्नुहुन्छ भने तपाईँले त्यहाँ अल्कोहल प्रयोग गरेर अनि हेलिकप्टरमा चढेर नेपालगञ्ज ल्यान्ड गर्नुभयो भने त्यहाँ प्रयोग गरेको अल्कोहल तपाईँले नेपालगञ्ज आइपुग्दा मात्रै लाग्छ। यसको वैज्ञानिकता यस्तो हुन्छ, भेडेटारमा खाएको बियर चाहिँ धरान आएपछि मात्रै लाग्छ। हेर्नुहोस् है, यसले के गर्छ भने, हो मैले त्यही भन्दैछु, यसको यो एकदम विज्ञान छ यसको।
त्यसले टिकाउँछ होला र सर?
त्यहाँनिरको ड्राई फ्रुटहरू प्रयोग गर्दाखेरि र त्यहाँको अरू पानीहरू त्यसले टिकाउने क्षमता होइन, तल आउने बेलासम्म हामीले अहिले यहाँ एकदम खपाखप बिहान बेलुका भातै भात खाए जस्तो मात्रै पनि हुँदैन। एउटा यो म आफू पनि धेरै ट्रेकिङहरू गरिरहनु भएको हुनाले मेरो एक्सपिरियन्सको कुरा गरिरहेको छु है। खानेकुरा चाहिँ जति कम खाँदै गयो नि त्यति त्यति रुच्नै कम रुच्न थाल्छ। कि म भातै खान्न त बिहान बेलुका, धेरैलाई थाहा छ, पत्रकार साथीहरूले मैले भनेको पनि छु, भातै खान्न, आलु सालु यो चाहिँ के के उसिनेको खान्छु, नुन पनि खान्न, तेल पनि खान्न, मलाई नखाए जस्तो देखिन्छ, भिड्न सक्छु अहिले पनि। यसको वैज्ञानिकता छ है। तर केही सामलहरू उहाँहरूसँग छ, सामलहरूसँग छ, तर समस्या चाहिँ भइसकेको छ।
मेरो अन्तिम प्रश्न सरलाई, 13औं दिन पुगिसक्यो अनसन बसेको, तर पनि सरकारको अहिलेसम्म ध्यान आकृष्ट भएको छैन, किन होला?
अघि हो नि,
तपाईँले अघि भनिसक्नु भएको छ, तर चाहिँ विशेष त ध्यान आकृष्ट हुनुपर्ने हो नि त, समाचार आउनुपर्ने हो, टेलिभिजनले देखाउनु पर्ने हो, अथवा चाहिँ सुरक्षा कर्मी त्यहाँ चाहिँ अलिकति मजबुत बनाउनु पर्ने हो।
यसैमा मैले जोडेँ, जुन यहाँभन्दा जानुभन्दा अगाडि राष्ट्रिय मिडियाहरू थुप्रै मिडियाको साथीहरू पनि छन् हामीसँग भन्नुभएको थियो, जुन कि उहाँको खबर अहिलेसम्म कुनै पनि मिडियाले बाहिर ल्याएको छ पनि छैन, आएको पनि छैन, यो किन होला यसैमा?
नल्याएको खबरहरू धेरै छ है। हाम्रो मानचित्र लुकाएको खबर पनि आएन, एक दुईजनाले मात्रै गर्ने हो कि। 57 सालमा पनि लेख्ने म मात्रै हो, 57 सालमा पनि लेख्ने म मात्रै हो है।
जुन केएनजीले आफै पनि जानुभन्दा अगाडि हामीसँग त्यो मिडिया साथीहरू पनि छन्, हामीले यता कुरा गर्दाखेरि मिडियाको आवश्यक पर्ला सर भन्दाखेरि हामीसँग उता राष्ट्रिय मिडियाका साथीहरू छन् भन्ने कुरा आएको थियो, तर राष्ट्रिय मिडियाका कुनै पनि मिडियाले त्यो आवाज उठाएको देखिएन सर अहिलेको अवस्थामा।
यसो छ नि, म नै हो जिल्लाबाट रिपोर्टिङ गर्दा माथि सम्पादकले हटाइदिनुहुन्थ्यो, म नै हो तलबाट रिपोर्टिङ गर्दा एक एक श्रमजीवी यसरी फिल्डमा आउने पत्रकारहरू हामी जो जति छौँ नि, तपाईँ हामी सबै राष्ट्रभक्त छौँ, एकदम चिन्तित छौँ, हामी चाहिँ रिपोर्टिङ गर्छौँ। अहिले पो हाम्रो आफ्नै च्यानल, एन्टरप्रेनर पनि हामी, रिपोर्टर पनि हामी, इन्टरभ्युवर पनि हामी, तर जहाँ जहाँ त्यो मालिक चाहिँ अर्कै छ र श्रमजीवी पत्रकार चाहिँ अर्कै छ नि, त्यहाँ तलबाट गरिएको रिपोर्टिङलाई माथि कभरेज गरिँदैन, त्यो स्याक गरिन्छ त्यसलाई। अहिले त्यस्तै भएको छ।
हस्, धन्यवाद।